मुजी गायकार मान्छेहरू पैसा लाने मुजी अर्काको, मुजी हुँदैन पैसा लाने हो अर्काको।
हाँ?
बिचरालाई मुजी कमाएको पैसा लगिदिनु त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ? गायकार भएर त्यो माले भएर के भयो?
गायकार भएर के भएको? आफ्नो जिन्दगी
हाँ? ओ त्यो भिडियो गर।
गरिरहेको छ, छोड्दैन।
के गरेको भाइ? किन लगेको पैसा?
पैसा किन लगेको? छोडिदिनु त, छोडिदिनु। कहिले दिने पैसा?
किन लगेको?
कहिले दिने? हँ?
अलिक ठुलो बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
एउटा दलित समुदायबाट माथि उठेका व्यक्ति जो असोक दर्जी तातातो खबरबाट भाग्य न्यौपानेले भिडियो सार्वजनिक गरेर माथि उठाएका व्यक्ति असोक दर्जीमाथि त्यति बेलाको समयमा टंक बुढाथोकीले यहाँ लिएर आएर काठमाडौँमा उसको पढाइ, उसको लवाई खवाई सबै कुराहरू सिकाएर आफूसँगै राखेर छोरा जस्तै व्यवहार गरेका र पछिल्लो समयमा उनले धेरै धेरै ठुलो ठुला हिट गीतहरू पनि दिए, फिल्म पनि खेले, सबैको माया पाएका व्यक्ति। हेर्नुहोस् त, धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्थ्यो, आज त्यही धनले नै उनीमाथि हेर्नुहोस् त कस्तो नमजाको एउटा रातभरिमा सामाजिक सञ्जाल पुरा तरङ्ग, बिहान पनि त्यस्तै तरङ्ग भयो, उनीमाथि प्रहार भएको छ, पैसा खोइ ले भनेको छ, एउटा गायक जस्तो व्यक्तिले भिडियो बना, भिडियो बना भनेर हानेको अवस्था छ। यो देख्दाखेरि धेरै व्यक्तिहरूले उनीमाथि के भएको हो, कसो भएको हो, टंक बुढाथोकी कहाँ गए, नेपालको मिडियाहरू कहाँ गए, जुन बेला उनी भाइरल हुँदाखेरि सबैजनाले उनको वाहवाही गरे, उनको तारिफ गरे, उनलाई दुःख पर्दाखेरि सबैले हात झिके भनिरहेको यो दृश्य देखिरहँदा तपाईँलाई कस्तो लागेको छ बिनु म्याम, के हो भएको हो यो?
हेर्नुहोस्, मैले पनि बिहान सामाजिक सञ्जाल हेर्ने क्रममै देखेँ, क्यामेराले खिच, क्यामेराले खिच भनेर जुन थप्पडका थप्पड हानेछ, उनी बिचरा मौन बसिरहेछन्, किनभने उनीसँग जनशक्ति थिएन। जनशक्ति उता जो हान्ने थियो उसँग दुई चारजना मान्छे र ऊ बिचरा सिङ्गल थिए। एउटा गायक, त्यो पनि सडकबाट लिएर आएको गायक, बाल गायक, सडकबाट लिएर आएर करोडौँको आम्दानी गराउने गायक, त्यो गायकलाई आज त्यति दुःख पर्दा कुनै पनि मान्छेले उनको लागि आवाज बोलेनन्।
बाल गायक होइन,
त्यो एउटा दुःखदायी हो। कमाउने बेला कमाउने, रमाउनलाई रमाउने बेलामा चाहिँ उनलाई कुट्टै खानुपर्छ भनेदेखि त हामी लिएर आएर किन फेरि भाइरल बनाउँछौँ, भाइरल बनाएर कमाउँछौँ अनि फेरि लगेर रछ्यानमै फाल्छौँ भनेदेखि त्यो कार्यलाई बन्द गर्नुहोस्। कसैको जीवनमाथि खेल्ने र काम बन्द गर्नुहोस् र कसैलाई एकदम गर्छु भनेर म त बुढाथोकीजीले त उहाँलाई पढाउनेदेखि लिएर पाल्ने सबै जिम्मेवारी लिएको भनेर मैले सामाजिक सञ्जालमा सुनेको थिएँ। तर उनी एक्कासी किन झापा गए, उनले भनेका मैले एउटा इन्टरभ्यू पनि हेरेँ।
धन बिनाको मन ठुलो जब फिल्म प्रदर्शन भयो केही समयपछि उनी गए।
हजुर
अब त्यहाँनिर न टंक बोलेका छन् न असोक दर्जी बोलेका छन्।
हजुर
अब अहिले अवस्था यस्तो आयो कि अब असोक दर्जीले राम्रो गरे पनि टंक बुढाथोकीको नाम आउँछ, अशोकले खराब गरे पनि आउने त टंक बुढाथोकीको नाम हो।
हजुर हजुर हजुर।
हेर्नुहोस् त अहिले उनीमाथि यस्तो प्रहार भएको छ, यसको लागि प्रहरी प्रशासनमा नि गुहारिएको अवस्था छ।
अब अघि भर्खर असोक दर्जीले निवेदन हालिसकेका छन् प्रहरी प्रशासनमा, पक्कै पनि यसको छानबिन गरेर दोषीलाई कारवाही हुन्छ।
अब के भएको निर्कल आउन बाँकी छैन।
उहाँहरूको जहाँसम्म लाग्छ मलाई लेनदेनको कुरा जस्तो लाग्छ। धेरै परिवार हामी गरिब परिवार भनेर जुन असोक दर्जीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, गरिब भएकै कारणले उहाँले सपोर्ट लिनुभएको थियो होला, त्यही पैसाको लेनदेनको कारणले गर्दा पिटाइ। तर पिट्न पाइएन नि त अर्कालाई, लेनदेनको कारोबार त भएन भनेदेखि पनि पुलिस प्रशासनतिर लाने हो।
होइन, तर यहाँनिर भिडियो नै नियत खराबी एउटा खसाल्नको निमित्त नियोजितले
एकदम नियोजित तरिकाले नियत उसलाई बदनाम गर्नलाई, किनभने उसले नाम कमायो, ऊ अब अलिकति हाईमा गयो, यसलाई गिराउनु पर्छ भनेर यसरी कुटपिट गरेको जस्तो लाग्छ, चालेको हुनसक्छ।
भनेपछि तपाईँले भनेपछि यहाँ कुटनीति कसैले चालेको हुनसक्छ, गायक गायिकाभित्र पनि यो हुन्छ।
किनभने आजसम्म कुनै पनि गायक र नायक भन्नु न, नायक नायिका गायकहरूले उनको लागि एक शब्द बोलेको मैले आज सामाजिक सञ्जालमा देखिनँ, एउटा दुःख लाग्यो। वाउ असोक दर्जी कस्तो मिठास, कस्तो बलाद्मी, कस्तो ट्यालेन्ट भनेर उहाँहरूले करोडौँ रुपियाँ कमाउनु भयो। आज उहाँहरूको उसको लागि दुःख पर्दा कसरी आवाज नबोलेको देख्दा चाहिँ मलाई पनि पीडा भयो।
अनि अहिले पछिल्लो समयमा उनीमाथि यो भएको व्यवहारलाई देख्दाखेरि प्रहरी प्रशासनले पनि यसको लागि अब खोज तलास गरिरहेको छ। कतिले चाहिँ के भन्छ, यो एआईको भिडियो हो होइन, यस्तो व्यक्तिलाई के गर्दैन भनिरहेको छ। तर धनै रहेछ के सबैभन्दा ठुलो कुरो होइन म्याम, धन भएको
मैले भने धनै तेरा धनै मेरा, धन भयो भने जे पनि हुन्छ। हेर्नुहोस्, धन भयो भने यहाँ मरिसकेको मान्छेलाई पनि बिउत्याइन्छ भन्छन् नि धनले गर्दा, तर गलत हो। धन सबभन्दा ठुलो होइन, सबभन्दा ठुलो मन हो।
तर उनले गाएको गीतै हेर्नु न, उनीमाथि भारी पर्यो होइन त।
उनले गाएको गीत आज उनलाई नै भारी पर्यो। हेर्नुहोस्, धन बिनाको मन कि मन बिनाको धन, आखिर धनै ठुलो रहेछ भन्ने कुरा दुई चार झापु खाएर उनले नै यही प्रमाणित गरे।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, हेर्नुहोस् त,
झापु खान पर्ने स्थिति आयो।
हेर्नुहोस् त, उसले पनि त अब हान हान त्यहाँ भिडियो बना भनेको छ, यो नियोजित हो कि क्या हो न उनीहरूको
हेर्नुहोस्, मलाई चाहिँ जहाँसम्म लाग्छ यिनीहरू भाइरल हुन आएका हुन् जस्तो लाग्यो।
दुई चार झापु हानेर भाइरल हुनलाई यो काण्ड गरेको पनि हुनसक्छ।
त्यो भाइहरू
र मिठो महतोमा त पक्कै पनि पिटाइ खाएर त्योभन्दा पनि असोक दर्जीले अहिले रिपोर्ट दिइसकेका छन्, पुलिस प्रशासनमा पुगिसकेको छ।
यस्ता व्यक्तिहरूलाई के गर्नुपर्छ म्याम? यस्तो हेर्नुहोस् त,
यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय चाहिँ अवश्य दिनुपर्छ। कुनै पनि व्यक्तिलाई खुल्लेआम पिटेको सार्वजनिक भिडियोमा आइसकेपछि यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनैपर्छ।
होइन यो जहाँ पनि यस्तो हुँदो रहेछ कि अब काहीँ अब अस्ति हिजो मात्रै त्यो हेर्नुहोस् त, सामाजिक सञ्जालमै देखिएको एउटा मोमो पसलमा काम गरिरहेको व्यक्तिले काम गरेर साउसँग पैसा माग्दाखेरि यो डङ डङ पिटेर उल्टै हात गडी लगाएर लिएर जान्छ। यो के भइरहेको छ? यो कली हो
पैसा सबभन्दा ठुलो पैसा गरिबले बाँच्न नपाउने हो। हाम्रो देश धनी मात्रैको लागि हो त।
होइन? आफूले काम गरेको पैसा होइन अब असो हजुर
अब हामी मध्यम वर्गीय, हामी भुइँ मान्छेले बाँच्नै नपाउने। अब हामीले दुःख गरेर खाने, साउसँग पैसा माग्न नपाउने भए हामी दुःख गर्ने किन त? हामीलाई सरकारले पाल्नु पर्यो, रोजगार दिनु पर्यो कि होइन? यो पनि गर्न नसक्ने, हामी पैसा आफूले दुःख गरेको पैसा माग्दा पिटाइ खानुपर्छ भने अब हामीले के गर्ने? सरकारले यसको जवाबदेही हुनुपर्छ। हरेक कुरामा सरकारलाई नै मुसिन्छ। हेर्नुहोस्, दुःखदायी
होइन, सरकारले जेको जिम्मा पनि सरकारले लिनुपर्ने हो। हेर्नुहोस् त, असोक दर्जीको समस्या भइरहेको छ त्यो सरकारले लिनुपर्ने, कतै घटना हुन्छ सरकारले लिनुपर्ने, कोही आत्मदाह गर्छन् सरकारले लिनुपर्ने, सरकारले सबै कुरा लिनुपर्ने भए बरु सरकारले मेरै सबै हो भनेर राखिदिएर त हुन्थ्यो।
गर्छन्, सरकारले लिनुपर्ने राखिदिनु पर्यो। अब विकल्प के त? हेर्नुहोस्, अब मान्छे मोमो पसलमा काम गरेको छ, आफ्नो पारिश्रमिक माग्दा हतकडी लाइन्छ भनेदेखि हतकडी किन लगायो त? साउलाई हतकडी लाउने कि त्यो कामदारलाई हतकडी लाउने त? भनेपछि पैसा रहेनछ त।
अब चोर दोष लाग्ने त चोर दोष लगाएको छ, हेर्नुहोस् त पैसै रहेछ सबै।
चोर हेर्नुहोस्, चोर दोष त जो गरिब छ त्यसलाई जे दोष लगाइदिने भयो नि, गरिब बोल्न सक्दैन किनभने साउसँग यो कारणले गर्दा पुलिस प्रशासन छ, पावर पनि भयो, पैसा पनि भयो।
पुलिस प्रशासन हुन्छ, सबै हुन्छ।
त्यो कारणले गर्दा पैसामा होइन, पावरमा होइन, जनभावनासँग अगाडि बढौँ। म चाहिँ यो सन्देश दिन चाहन्छु। र अर्को कुरा, पुलिस प्रशासनका जुन हुनुहुन्छ तपाईँहरू, नेपाली जनताको ट्याक्सको कमाइबाट तपाईँले तलब खानुभएको छ, नेपाली जनतालाई न्याय दिनुहोस्। कुनै पनि साउले भनेको तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने छ, प्रमाण खोज्नुहोस्। पक्कै पनि यो कुरा अब सम्बन्धित निकायमा पुगेर जुन साउले पिटेको छ त्यसको भए पनि बाध्य हुनु परेको छ हामीलाई महिलाहरूलाई। रहरले भन्दा पनि धेरैजना करले बस्नु भएको छ, हेर्नुहोस्, यसमा दुई मात्रै छैन। तर हामी सेवा गर्ने भगवान्मा गएर हामी 1000 रुपियाँ आज किनभने व्रत बसेको छ, 1000 रुपियाँको फुल अक्षता चढायो भने मलाई धर्म हुन्छ भनेर हामी त्यो राख्छौँ। तर त्यही 1000 रुपियाँले कुनै गरिब रोइरहेको गरिबलाई खाना दियो भने त्यो जस्तो धर्म अरू हुन्छ र?
होइन, जस्तो म्याम अब धन बिनाको मन ठुलो कि होइन मन बिनाको धन भनेर गीत हिट गराए, आज धनले गर्दा पिटाइ खायो नि त फेरि अशोक दर्जीले।
हजुर, हेर्नुहोस्, धन बिनाको मन पनि ठुलो हो, मन बिनाको धन पनि ठुलो हो। तर हेर्नुहोस्, पिटाइ खान पर्यो भनेपछि त धनले पनि पिट्दो रहेछ, मनले पनि पिट्दो रहेछ।
धन नभएर पिटाइ खायो नि त।
कमाउनेले धन बिनाको मन भनेर जुन गीत लेख्नेले गीत जुन सामाजिक सञ्जालले आए उनीहरू।
जुन गीत गाए त्यो हिट भयो होइन, अस्ति नै फिल्म खेले त्यो धन बिनाको मन ठुलो, त्यो पनि राम्रै बिजनेस गर्यो, 3-4 करोड बिजनेस गर्यो होइन, गायकबाट नायक बनायो।
हजुर हजुर हजुर, राम्रै भयो। हेर्नुहोस् कस्तो हुन्छ,
अब पार्वती भन्ने यहाँ सुन्नुहोस् न म्याम,
2-4 करोड त बिजनेस गरे, तर 2-4 करोड उनले पाएन नि त, 2-3 लाख त पाए कि पाएनन् बिचराले।
अब तपाईँको अब यहाँ अर्को फिल्म पनि आउँदैछ त्यो पार्वती भन्ने, जुन निता ढुङ्गानाले फिल्म बनाउनु भएको छ, हिरोले कुटाइ खायो त।
हजुर हजुर,
अब हिरोबाट जिरो भयो, जिरो बनाएको हो
हेर्नुहोस्, हिरोले कुटाइ खाए भन्दा नि फिल्ममा पनि हिरोले कुटाइ खान्छ, लास्टमा आएर पक्कै पनि हिरोको जित हुन्छ, यसमा दुई मत छैन।
यो त रियलको होइन, रियल भयो नि म्याम। अह
फिल्ममा देख्नु भएको छ नि, फिल्ममा पहिला डाँकुले बेसमारी पिट्छ, ऊ एकदम सर्वेसर्वा हुन्छ, लास्टमा आएर हिरोको जित हुन्छ नि त, हिरो लास्टमा आएर त्यसलाई सिद्ध्याएर छोड्छ। त्यो कारणले गर्दा अहिले जसरी असोक दर्जीलाई पिटेर सामाजिक सञ्जालमा आएका छन् नि, त्यो व्यक्तिको नि पतनको बाटो सुरु भएको हो। अब नेपाली जनताले नि माया गर्ने, असोक दर्जीलाई माया गर्ने जनताले ती व्यक्तिलाई छोड्छन् त, र पुलिस प्रशासनमा गइसकेको छन्, पुलिस प्रशासनबाट पनि पक्कै पनि कारवाहीको दायरामा अवश्य आउनेछ।
होइन, राम्रो गर्दा गर्दै राम्रो हुँदा हुँदै उसको पढाइदेखि गायनदेखि अब मोडल नायक हुँदै गर्दा हिरोबाट फेरि जिरो हुन लागेको, पहिला जिरो थिए हिरो भयो, फेरि जिरो भयो हो नि त।
हेर्नुहोस्, अब सबैभन्दा ठुलो पैसा, पैसै आमा, पैसै बाउ, पैसै दाजुभाइ, पैसै रिलेटिभ, पैसै संसार, यो छ अहिले जमानामा।
अह
पैसा भयो भने आमा बाउले नि माया गर्छन्। हामी बिना स्वार्थको आमा बाउको माया हुन्छ, बिना स्वार्थको पक्कै पनि हुँदैन। छोरछोरी हामी किन पाउँछौँ? त्यो छोरछोरी हामीलाई भोलि पर्सि पाल्छ पोल्छ भनेर पाउने हो, त्यसमा नि स्वार्थ लुकेको छ नि। आमाको माया बिना स्वार्थमा हुन्छ भने म नि एउटा आमा हो कसैको, मेरो पनि दुईवटा बच्चा छन्, तर मैले किन माया गरेको छु भने भोलि मलाई मेरो छोराले पाल्छ, मेरो छोरीले पाल्छ भन्ने ममा नि स्वार्थ लुकेको छ त मैले माया गरेको छु। पक्कै पनि पचाउन गाह्रो हुन्छ, तँ स्वार्थी होलिस् भन्नु होला, तर पचाउन गाह्रो हुन्छ, यथार्थ यही हो।
बिना स्वार्थ कसैले कसैलाई नै माया गर्दैन।
अनि काठमाडौँमा राम्रो पढिरहेका थिए होइन, राम्रो कुल घरानमा परेका थिए, त्यहाँ पनि राम्रै व्यवहार राम्रै शिक्षा गरेरै अब संस्कारी देखिन्थे, किन अचानक झापा झर्नु परेको अशोक दर्जीले?
हजुर हेर्नुहोस्, अब काठमाडौँ जस्तो महँगो सहर, यसमा दुई मतै छैन। हामी हरेकलाई काठमाडौँ नै सुविधा सम्पन्न देखेर सबैजना यहीँ आएछौँ। काठमाडौँमा 1000 लग्यो भने एक झोला तरकारी आउँदैन। काठमाडौँको महँगी आकाशिएको छ।
होइन, महँगीको सामना गर्नु परेको थिएन, जस्तो टङ्क बुढाथोकीले त राम्रै गरिरहनु भएको थियो नि होइन?
राम्रै गर्नु भए उहाँ किन जानुभयो त? कुरा त त्यहाँ पनि छ नि। पहिला कमाउन्जेल राम्रो गर्नुभयो, अब अहिले किन झापा धर्नुभयो त? त्यसमा पनि कुरा त कतै कतै लुकेको केही त यथार्थ हुनसक्छ नि त। टङ्क बुढाथोकीले उहाँलाई पालन र पढाइको सुद्धा सबै हेर्नु भएको थियो भनेपछि अहिले आएर झापा जान पर्ने एक्कासी कारण के आयो त?
होइन, टङ्का बुढाथोकीको आलोचना गरिहाल्नु पर्छ त। एआर बुढाथोकी अशोक दर्जीलाई छोरा समेत बनाएर होइन पाल्नु भएको थियो, गीत सङ्गीत सिकाउनु भएको थियो, पढाउनु भएको थियो, नायक बनाउनु भएको थियो।
हामीले विरोध जनाएकै होइन, गयो किन? हेर्नुहोस्, नायक पनि बनाउनु भयो, गायक पनि बनाउनु भयो।
अहिले विरोध गरेका छन् के?
गायक र नायक बनाएर प्रतिफल उहाँले पनि त खानु भएको छ नि। करोडौँको व्यापार गर्नुभयो अनि करोडौँ रुपियाँ उहाँले पनि त पाउनु भएको छ नि। बिना स्वार्थमा त उहाँले पनि अशोक दर्जीलाई लिएर आएर हिरो बनाउनु भए पनि होइन, गायक बनाउनु भए पनि होइन।
होइन, उहाँ अशोक दर्जीको घर पनि बनाइदिनु भएको थियो, गाउँमा सहयोग गर्नुभएको थियो।
हो त्यो त हेर्नुहोस्, अब
अहिले टङ्क बुढाथोकीकै विरोध गरेर हुन्छ र अशोक दर्जीले त इन्टरभ्यूमा जुन घर फिर्किने बेलामा सामाजिक सञ्जालमा न्युजहरू आउँदै गर्दा म घरको अभिभार फ्याँक्न जाँदैछु, म ठुलो सन्तान हुँ, अब बाआमा वृद्ध भइसके, भाइ बहिनी पढ्दैछन् भन्ने अभिव्यक्ति दिएर हाँसी खुसी नै गएको थिएन होइन र?
मैले एकदम होइन, मैले टङ्क बुढाथोकीको विरोध जनाएकै होइन। उहाँलाई छोडेर जानु पर्ने आवश्यक के पर्यो? ठिक छ, आफ्नो घर परिवार हेर्नलाई काठमाडौँबाट नि हेर्न सकिन्छ नि। अहिले त क्युआरको जमाना छ, यदि पैसै पठाउनु पऱ्यो भने आफू जान पर्दैन। हेर्नुहोस्, यस्तो नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ। उहाँलाई चाहिँ अब चाहिँ उहाँले हेर्न नसक्ने स्थिति पुगेको कि उहाँको गीतहरू हिट बाई हिट भएनन् कि उहाँको फिल्म चलेन कि, नत्र अशोक दर्जी झापा जानुपर्ने आवश्यक किन पर्यो त? त्यसमा पनि एउटा कुरा छ नि त। त्यो कारण उनले अब पक्कै पनि आफ्नो घर परिवार चलाउनलाई भनेर सापट्टि लिएका होलान्, त्यही सापट्टिको पैसा तिर्न नसकेर पिटाइ खानु पर्यो। अब यो त पुलिस प्रशासनको कुरा हो, भोलि आएर पुलिस प्रशासनले सत्य तथ्य ल्याइदिन्छ बाहिर।
नेपालमा हिट भएको कलाकार पनि गरिब दुखी पीडित हुँदो रहेछ होइन?
हेर्नुहोस्, हिट हुँदैमा के आफूले आफूलाई हिट गराउन सक्नु पर्यो? अर्काले हिट गराएको अर्काले त्यसको फाइदा लुटिरहेछ।
होइन, उसँग त कला गला पनि थियो नि, हिट त तपाईँ मलाई पनि हुन मन छ नि, कला गला।
हामी देख्नलाई हिट देख्छौँ। हजुर हेर्नुहोस्, हिट भएर के गर्ने? म त्यो भन्छु, हामी भाइरल भएर के गर्ने? देश लुट्नु छैन, देशको खोला नाला बेच्नु छैन, देश बेच्नु छैन, हामीलाई भाइरल हुन नै छैन। हामी देशको लागि जन्मेका हौँ, देशको लागि केही गर्नुपर्छ भनेर आवाज उठाउने हो। तपाईँ मिडियामा किन बस्नुभयो त? देशको लागि आवाज उठाउन, देशमा शान्ति सुरक्षादेखि र हरेक कुराको राम्रो होस् भनेर तपाईँले आवाज उठाउनु भएको होइन। तपाईँले कमाउँछु भनेर पक्का आवाज उठाउनु भएको त होइन होला त। क्यामेरा बोकेर त्यसै हिँड्नु भएको छ र तपाईँ? छैन नि। मेरो रोजीरोटी नि चल्छ, म देशको लागि आवाज उठाउँछु, देशको सपुत बन्छु भनेर आउनुभएको हो नि त, भाइरल हुन आउनु भएको हो र पक्कै पनि होइन है। यसमा चाहिँ भाइरलको कुरा नलिएर आउनु।
होइन, जस्तो अब यो सडकबाट जुन व्यक्तिहरूलाई भाइरल गरेर ल्याइन्छ नि, मलसम्म पुर्याइन्छ, केही समयको लागि भाइरल गराइन्छ, भ्युजहरू कमाइन्छ, पछि एकाएक सबै सडकमै झारिन्छ।
हजुर
किन? अशोक दर्जी पनि त्यस्तै भयो।
हेर्नुहोस्, अशोक दर्जीमा मात्र होइन, हरेक औँलामा गन्ने मान्छेहरू छन् अहिले।
अब जस्तो तपाईँको धेरै आयो नि त।
हरेकले लिएर आएर टपक्क टिपेर आफ्नो स्वार्थ पुरा हुन्जेल राख्छन्, त्यसपछि फोहोर फाले जसरी फालिदिन्छन्। त्यो गलत हो। सबै थरी बटुलिसक्ने अनि त्यसपछि जब काम नलाग्ने भएपछि फाल्नु चाहिँ त्यो राम्रो हो त? रस फलफुल किन्ने, सुन्तला जतिको रस चुस्ने अनि सुन्तलाको बोक्रो फाल्नु हो त? मान्छे हो नि त, फलफुल होइन। यो कारणले गर्दा युज गर्ने युज गर्ने युज गर्न चुपु भइसकेपछि अनि त्यसपछि फालिदिनु चाहिँ त्यो गैर जिम्मेवारी हो। उहाँहरूलाई ठुलो मान्छे महान मानिँदैन।
होइन, कलाकार गायक गायिकाबाट अब दबाब दिनु पर्यो अशोक दर्जीमाथि कुटपिट गर्नेलाई।
त्यो दबाब त दिनुपर्छ, किनभने एउटा मान्छेलाई सोझो पाइ भनेर कसैले पनि त्यसरी निर्घात रूपमा उसमा आएर सडकमा आएर पिट्न पाइँदैन। कुनै पनि मानव अधिकार नभएको देश हो हाम्रो। मानव अधिकार भएको देशमा नै हामी घाँटीको नसा फुलाइ फुलाइ कराउने अनि एउटा अशोक दर्जीमाथि पिटाइ हुन्छ भने हामी आवाज उठाउने कि नउठाउने? उनलाई न्यायको लागि हामी पनि आवाज उठाउँछौँ, गर्नु पऱ्यो भने सहयोग पनि गर्छौँ, दामले होस् या साथले होस्, हामी पनि सहयोग गर्न, किनभने हाम्रा सहयोगी हात सधैँ खुल्ला छ।
होइन, एउटा बाल मनोविज्ञानमा त्यसरी अब कुटिएको भिडियो छरपष्ट हुँदै गर्दा त अलिक कलाकारिता यात्रामा के असर गर्छ कि?
हजुर हजुर हेर्नुहोस्, आजसम्म कलाकार हिजोदेखि त्यो सामाजिक सञ्जालमा थरपष्ट भएको छ अशोक दर्जीलाई पिटाइ खाएको।
बाल मनोविज्ञानै हो नि त, बाल मनस्थिति छ अझै पनि।
आजसम्म कुनै पनि कलाकारले असोक दर्जीलाई यसरी पिट्यो अरे भनेर उहाँको लागि आवाज उठाउनु भएको छैन। विडम्बना हेर्नुहोस्, कलाकार भन्नुहुन्छ उहाँहरू, गायक भन्नुहुन्छ, तर एउटा गरिबको छोरोको लागि आवाज उठाउनुहुन्न। किनभने गरिबलाई उहाँहरू साथ दिने होइन, धनलाई साथ दिने हो। त्यही भएर यो स्वार्थी छ संसार। हामी धनी त यसै धनी छ नि, उसलाई किन धनी बनाउनु पर्यो? गरिबलाई धनी बनाउन अनि पो हामी सर हुन्छ। हामी त्यो भावना राख्दैनौँ। हामी त अलिकति धनी भयो भने त्यसको खुट्टा तानेर त्यसलाई पछारेर आफू धनी हुने कोसिस गर्छौँ। यसले गर्दा देश उन्नति प्रगतितिर पनि कहिले पनि लाग्दैन र आफ्नो परिवार पनि प्रगतितिर लाग्दैन। क्षणिक वाउको पात्र हुन्छ तर लङ लास्टिङ हुँदैन।
उहाँको गायकी त सुन्नु भएको थियो होला, मन पराउनु भएको थियो होला, उहाँको फिल्म पनि हेर्नुभयो होला।
एकदम नै, एकदम नै, एकदम। मैले हेर्नु उहाँकै गीतमा टिकटक शुद्ध बनाएर म आफू पनि नाचेको छु। मन बिनाको धन हेर्नुहोस् कम राम्रो मार्मिक गीत, म ठुलो हेर्नुहोस् त्यति मार्मिक गीत, मन मुटु छुने गीत छ एउटा बाल कलाकार, त्यसमाथि पनि गरिबको छोरो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो?
त्यो गरिबको छोरोको अलिकति जिन्दगी माथि उठ्न लागेको थियो, आखिरमा आएर किन यसरी पछारिदियो, यसको पनि छानबिन होस् र गरिब मान्छेलाई युटिलाइज गरेर गरिबलाई जहाँबाट आएको छ ती झिङ्गैमा त्यही फोहोरमै फालिदिने हो भने त्यो गरिबलाई लिएर आएर तपाईँहरूले कमाएको कुनै पनि अर्थ लाग्दैन।
होइन, अरूलाई पनि कारबाही गर्नु पर्यो, जसलाई भाइरल गराएर युज गरिन्छ अनि थ्रो गरिन्छ नि, तिनीहरूलाई पनि अब कारबाही गर्नु पर्यो होइन।
हजुर हजुर, हेर्नुहोस् कारबाही त उहाँहरूले
भाइरलका नाममा आएकाहरू, अरूले बनाएकाहरू सबै सडकमै पुग्दा रहेछन्, अन्तिममा युज एन्ड थ्रो हुँदा रहेछन्।
त्योभन्दा पनि मैले अघि नै भनिसकेँ, जब रस चुस्ने, रस चुसिसकेपछि बोक्रा फाल्ने चलन चाहिँ बन्द गरौँ। यो फलफुल पनि होइन, कुनै तरकारी सब्जी पनि होइन र कुनै पनि खाद्य पदार्थ होइन। यो एउटा मानव जीवन हो। मानव जीवनलाई युज गरिसकेपछि युजलेस गरेर फाल्ने चाहिँ त्यो चाहिँ गैर जिम्मेवारी हो। र अर्को कुरा, जब जुन तपाईँले यो अहिले कुरा उठाउनुभयो, हामी जब बिहा गर्छौँ श्रीमती लिएर आउँछौँ, युज गर्छौँ, लिभिङ टुगेदर बस्छौँ, युज गर्छौँ, जब बच्चा हुन्छ अनि त्यसलाई टपक्क छोडिदिन्छौँ र माइती घर मण्डलामा टेन्ट हालेर बस्नुपर्ने स्थिति छ। यो पनि एउटा गलत हो नि त।
ए त्यो पनि गलत भयो।
हजुर
अब त्यसो भए सम्पूर्ण दर्शक श्रोता उनका शुभचिन्तकहरूले देशदेखि विदेशबाट असोक दर्जीलाई सपोर्ट गरेर कलाकारिता जगतमा, गायन क्षेत्रमा, नायकको क्षेत्रमा अगाडि बढाउन पुस गर्नु पर्यो होइन।
हजुर, ए हेर्नुहोस्, अब मान्छे भलाद्मी हुनु छन् भाइ, मैले देखेको असोक दर्जी उनको एकदम बौद्धिक उनको कुरा, उनको इन्टरभ्यू हेऱ्यो भने बौद्धिकता त्यत्तिकै झल्किन्छ।
बौद्धिक छन् नि, परिपक्व छन् सानै उमेरमा।
र अर्को कुरा भन्यौँ भने कलाकारहरूले हजार हजार रुपियाँ मात्रै उहाँलाई सहयोग गर्यो भने पनि भए पनि बाध्य हुनु परेको छ हामीलाई महिलाहरूलाई। रहरले भन्दा पनि धेरैजना करले बस्नु भएको छ, हेर्नुहोस्, यसमा दुई मात्रै छैन। तर हामी सेवा गर्ने भगवान्मा गएर हामी 1000 रुपियाँ आज किनभने व्रत बसेको छ, 1000 रुपियाँको फुल अक्षता चढायो भने मलाई धर्म हुन्छ भनेर हामी त्यो राख्छौँ। तर त्यही 1000 रुपियाँले कुनै गरिब रोइरहेको गरिबलाई खाना दियो भने त्यो जस्तो धर्म अरू हुन्छ र?
होइन, जस्तो म्याम अब धन बिनाको मन ठुलो कि होइन मन बिनाको धन भनेर गीत हिट गराए, आज धनले गर्दा पिटाइ खायो नि त फेरि अशोक दर्जीले।
हजुर हेर्नुहोस्, धन बिनाको मन पनि ठुलो हो, मन बिनाको धन पनि ठुलो हो। तर हेर्नुहोस्, पिटाइ खान पर्यो भनेपछि त धनले पनि पिट्दो रहेछ, मनले पनि पिट्दो रहेछ।
धन नभएर पिटाइ खायो नि त।
कमाउनेले धन बिनाको मन भनेर जुन गीत लेख्नेले गीत जुन सामाजिक सञ्जालमा ल्याए उनीहरू।
जुन गीत गाए त्यो हिट भयो होइन, अस्ति नै फिल्म खेले त्यो धन बिनाको मन ठुलो, त्यो पनि राम्रै बिजनेस गर्यो, 3-4 करोड बिजनेस गर्यो होइन, गायकबाट नायक बनायो।
हजुर हजुर हजुर, राम्रै भयो। हेर्नुहोस् कस्तो हुन्छ,
अब पार्वती भन्ने यहाँ सुन्नुहोस् न म्याम,
2-4 करोड त बिजनेस गरे, तर 2-4 करोड उनले पाएन नि त, 2-3 लाख त पाए कि पाएनन् बिचराले।
अब तपाईँको अब यहाँ अर्को फिल्म पनि आउँदैछ त्यो पार्वती भन्ने, जुन निता ढुङ्गानाले फिल्म बनाउनु भएको छ, हिरोले कुटाइ खायो त।
हजुर हजुर,
अब हिरोबाट जिरो भयो, जिरो बनाएको हो,
हेर्नुहोस्, हिरोले कुटाइ खाए भन्दा नि फिल्ममा पनि हिरोले कुटाइ खान्छ, लास्टमा आएर पक्कै पनि हिरोको जित हुन्छ, यसमा दुई मत छैन।
यो त रियलको होइन, रियल भयो नि म्याम।
फिल्ममा देख्नु भएको छ नि, फिल्ममा पहिला डाँकुले बेसमारी पिट्छ, ऊ एकदम सर्वेसर्वा हुन्छ, लास्टमा आएर हिरोको जित हुन्छ नि त, हिरो लास्टमा आएर त्यसलाई सिद्ध्याएर छोड्छ। त्यो कारणले गर्दा अहिले जसरी असोक दर्जीलाई पिटेर सामाजिक सञ्जालमा आएका छन् नि, त्यो व्यक्तिको नि पतनको बाटो सुरु भएको हो। अब नेपाली जनताले नि माया गर्ने, असोक दर्जीलाई माया गर्ने जनताले ती व्यक्तिलाई छोड्छन् त, र पुलिस प्रशासनमा गइसकेको छन्, पुलिस प्रशासनबाट पनि पक्कै पनि कारबाहीको दायरामा अवश्य आउनेछ।
होइन, राम्रो गर्दा गर्दै राम्रो हुँदा हुँदै उसको पढाइदेखि गायनदेखि अब मोडल नायक हुँदै गर्दा हिरोबाट फेरि जिरो हुन लाग्यो कि पहिला जिरो थिए, हिरो भयो, फेरि जिरो भयो भने त।
हेर्नुहोस्, अब सबैभन्दा ठुलो पैसा, पैसै आमा, पैसै बाउ, पैसै दाजुभाइ, पैसै रिलेटिभ, पैसै संसार, यो छ अहिले जमानामा।
पैसा भयो भने आमा बाउले पनि माया गर्छन्। हामी बिना स्वार्थको आमा बाउको माया हुन्छौँ, बिना स्वार्थको पक्कै पनि हुँदैन। छोरछोरी हामी किन पाउँछौँ? त्यो छोरछोरी हामीलाई भोलि पर्सि पाल्छ पोल्छ भनेर पाउने हो, त्यसमा नि स्वार्थ लुकेको छ नि। आमाको माया बिना स्वार्थमा हुन्छ भने म नि एउटा आमा हो कसैको, मेरो पनि दुईवटा बच्चा छन्, तर मैले किन माया गरेको छु भने भोलि मलाई मेरो छोराले पाल्छ, मेरो छोरीले पाल्छ भन्ने ममा नि स्वार्थ लुकेको छ त मैले माया गरेको छु। पक्कै पनि पचाउन गाह्रो हुन्छ, तँ स्वार्थी होलिस् भन्नु होला, तर पचाउन गाह्रो हुन्छ। यथार्थ यही हो, बिना स्वार्थ कसैले कसैलाई नै माया गर्दैन।
अनि काठमाडौँमा राम्रो पढिरहेका थिए होइन, राम्रो कुल घरानमा परेका थिए, त्यहाँ पनि राम्रै व्यवहार राम्रै शिक्षा गरेरै अब संस्कारी देखिन्थे, किन अचानक झापा झर्नु परेको असोक दर्जीले?
हजुर हेर्नुहोस्, अब काठमाडौँ जस्तो महँगो सहर, यसमा दुई मतै छैन। हामी हरेकलाई काठमाडौँ नै सुविधा सम्पन्न देखेर सबैजना यहीँ आएछौँ। काठमाडौँमा 1000 लग्यो भने एक झोला तरकारी आउँदैन। काठमाडौँको महँगी आकाशिएको छ।
होइन, महँगीको सामना गर्नु परेको थिएन, जस्तो टंक बुढाथोकीले त राम्रै गरिरहनु भएको थियो नि होइन?
राम्रै गर्नु भए उहाँ किन जानुभयो त? कुरा त त्यहाँ पनि छ नि। पहिला कमाउन्जेल राम्रो गर्नुभयो, अब अहिले किन झापा धर्नुभयो त? त्यसमा पनि कुरा त कतै कतै लुकेको केही त यथार्थ हुनसक्छ नि त। टंक बुढाथोकीले उहाँलाई पालन र पढाइको सुद्धा सबै हेर्नु भएको थियो भनेपछि अहिले आएर झापा जानुपर्ने एक्कासी कारण के आयो त?
होइन, टंक बुढाथोकीको आलोचना गरिहाल्नु पर्छ त। एआर बुढाथोकी असोक दर्जीलाई छोरा समेत बनाएर होइन पाल्नु भएको थियो, गीत सङ्गीत सिकाउनु भएको थियो, पढाउनु भएको थियो, नायक बनाउनु भएको थियो, अहिले विरोध गरेका छन् के?
हामीले विरोध जनाएकै होइन, गयो किन? हेर्नुहोस्, नायक पनि बनाउनु भयो, गायक पनि बनाउनु भयो। गायक र नायक बनाएर प्रतिफल उहाँले पनि त खानु भएको छ नि। करोडौँको व्यापार गर्नुभयो अनि करोडौँ रुपियाँ उहाँले पनि त पाउनु भएको छ नि। बिना स्वार्थमा त उहाँले पनि असोक दर्जीलाई लिएर आएर हिरो बनाउनु भए पनि होइन, गायक बनाउनु भए पनि होइन।
होइन, उहाँ असोक दर्जीको घर पनि बनाइदिनु भएको थियो, गाउँमा सहयोग गर्नुभएको थियो।
हो त्यो त हेर्नुहोस्, अब
अहिले टंक बुढाथोकीकै विरोध गरेर हुन्छ र असोक दर्जीले त इन्टरभ्यूमा जुन घर फिर्किने बेलामा सामाजिक सञ्जालमा न्युजहरू आउँदै गर्दा म घरको अभिभार फ्याँक्न जाँदैछु, म ठुलो सन्तान हुँ, अब बाआमा वृद्ध भइसके, भाइ बहिनी पढ्दैछन् भन्ने अभिव्यक्ति दिएर हाँसी खुसी नै गएको थिएन होइन र?
मैले एकदम होइन, मैले टंक बुढाथोकीको विरोध जनाएकै होइन। उहाँलाई छोडेर जानुपर्ने आवश्यक के पर्यो? ठिक छ, आफ्नो घर परिवार हेर्नलाई काठमाडौँबाट नि हेर्न सकिन्छ नि। अहिले त क्युआरको जमाना छ, यदि पैसै पठाउनु पऱ्यो भने आफू जान पर्दैन। हेर्नुहोस्, यस्तो नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ। उहाँलाई चाहिँ अब चाहिँ उहाँले हेर्न नसक्ने स्थिति पुगेको कि उहाँको गीतहरू हिट बाई हिट भएनन् कि उहाँको फिल्म चलेन कि, नत्र असोक दर्जी झापा जानुपर्ने आवश्यक किन पर्यो त? त्यसमा पनि एउटा कुरा छ नि त। त्यो कारण उनले अब पक्कै पनि आफ्नो घर परिवार चलाउनलाई भनेर सापट्टि लिएका होलान्, त्यही सापट्टिको पैसा तिर्न नसकेर पिटाइ खानु पर्यो। अब यो त पुलिस प्रशासनको कुरा हो, भोलि आएर पुलिस प्रशासनले सत्य तथ्य ल्याइदिन्छ बाहिर।
नेपालमा हिट भएको कलाकार पनि गरिब दुखी पीडित हुँदो रहेछ होइन?
हेर्नुहोस्, हिट हुँदैमा के आफूले आफूलाई हिट गराउन सक्न पर्यो? अर्काले हिट गराएको अर्काले त्यसको फाइदा लुटिरहेछ।
होइन, उसँग त कला गला पनि थियो नि, हिट त तपाईँ मलाई पनि हुन मन छ नि, कला गला।
हामी देख्नलाई हिट देख्छौँ। हजुर हेर्नुहोस्, हिट भएर के गर्ने? म त्यो भन्छु, हामी भाइरल भएर के गर्ने? देश लुट्नु छैन, देशको खोला नाला बेच्नु छैन, देश बेच्नु छैन, हामीलाई भाइरल हुन नै छैन। हामी देशको लागि जन्मेका हौँ, देशको लागि केही गर्नुपर्छ भनेर आवाज उठाउने हो। तपाईँ मिडियामा किन बस्नुभयो त? देशको लागि आवाज उठाउन, देशमा शान्ति सुरक्षादेखि र हरेक कुराको राम्रो होस् भनेर तपाईँले आवाज उठाउनु भएको होइन। तपाईँले कमाउँछु भनेर पक्का आवाज उठाउनु भएको त होइन होला त। क्यामेरा बोकेर त्यसै हिँड्नु भएको छ र तपाईँ? छैन नि। मेरो रोजीरोटी नि चल्छ, म देशको लागि आवाज उठाउँछु, देशको सपुत बन्छु भनेर आउनुभएको हो नि त। भाइरल हुन आउनु भएको हो र पक्कै पनि होइन है। यसमा चाहिँ भाइरलको कुरा नलिएर आउनु।
होइन, जस्तो अब यो सडकबाट जुन व्यक्तिहरूलाई भाइरल गरेर ल्याइन्छ नि, मलसम्म पुर्याइन्छ, केही समयको लागि भाइरल गराइन्छ, भ्युजहरू कमाइन्छ, पछि एकाएक सबै सडकमै झारिन्छ।
हजुर
किन? असोक दर्जी पनि त्यस्तै भयो।
हेर्नुहोस्, असोक दर्जीमा मात्र होइन, हरेक औँलामा गन्ने मान्छेहरू छन् अहिले।
अब जस्तो तपाईँको धेरै आयो नि त।
हरेकले लिएर आएर टपक्क टिपेर आफ्नो स्वार्थ पुरा हुन्जेल राख्छन्, त्यसपछि फोहोर फाले जसरी फालिदिन्छन्। त्यो गलत हो। सबै थरी बटुली सक्ने, अनि त्यसपछि जब काम नलाग्ने भएपछि फाल्नु चाहिँ त्यो राम्रो हो त? रस फलफुल किन्ने, सुन्तला जतिको रस चुस्ने अनि सुन्तलाको बोक्रो फाल्नु हो त? मान्छे हो नि त, फलफुल होइन। यो कारणले गर्दा युज गर्ने युज गर्ने युज गर्न चुबु भइसकेपछि अनि त्यसपछि फालिदिनु चाहिँ त्यो गैर जिम्मेवारी हो। उहाँहरूलाई ठुलो मान्छे महान मानिँदैन।
होइन, कलाकार गायक गायिकाबाट अब दबाब दिनु पर्यो असोक दर्जीमाथि कुटपिट गर्नेलाई।
त्यो दबाब त दिनुपर्छ, किनभने एउटा मान्छेलाई सोझो पाइ भनेर कसैले पनि त्यसरी निर्घात रूपमा उसमा आएर सडकमा आएर पिट्न पाइँदैन। कुनै पनि मानव अधिकार नभएको देश हो हाम्रो। मानव अधिकार भएको देशमा नै हामी घाँटीको नसा फुलाइ फुलाइ कराउने, अनि एउटा असोक दर्जीमाथि पिटाइ हुन्छ भने हामी आवाज उठाउने कि नउठाउने? उनलाई न्यायको लागि हामी पनि आवाज उठाउँछौँ, गर्नु पऱ्यो भने सहयोग पनि गर्छौँ, दामले होस् या साथले होस् हामी पनि सहयोग गर्न, किनभने हाम्रा सहयोगी हात सधैँ खुल्ला छ।
होइन, एउटा बाल मनोविज्ञानमा त्यसरी अब कुटिएको भिडियो छरपष्ट हुँदै गर्दा त अलिक कलाकारिता यात्रामा के असर गर्छ कि?
हजुर हजुर, हेर्नुहोस्, आजसम्म कलाकार हिजोदेखि त्यो सामाजिक सञ्जालमा छरपष्ट भएको छ असोक दर्जीलाई पिटाइ खाएको।
बाल मनोविज्ञानै हो नि त, बाल मनस्थिति छ अझै पनि।
आजसम्म कुनै पनि कलाकारले असोक दर्जीलाई यसरी पिट्यो अरे भनेर उहाँको लागि आवाज उठाउनु भएको छैन। विडम्बना हेर्नुहोस्, कलाकार भन्नुहुन्छ उहाँहरू, गायक भन्नुहुन्छ, तर एउटा गरिबको छोरोको लागि आवाज उठाउनुहुन्न, किनभने गरिबलाई उहाँहरू साथ दिने होइन, धनलाई साथ दिने हो। त्यही भएर यो स्वार्थी छ संसार। हामी धनी त यसै धनी छ नि, उसलाई किन धनी बनाउनु पर्यो? गरिबलाई धनी बनाउन अनि पो हामी सर हुन्छ। हामी त्यो भावना राख्दैनौँ। हामी त अलिकति धनी भयो भने त्यसको खुट्टा तानेर त्यसलाई पछारेर आफू धनी हुने कोसिस गर्छौँ। यसले गर्दा देश उन्नति प्रगतितिर पनि कहिले पनि लाग्दैन र आफ्नो परिवार पनि प्रगतितिर लाग्दैन। क्षणिक वाउको पात्र हुन्छ तर लङ लास्टिङ हुँदैन।
उहाँको गायकी त सुन्नु भएको थियो होला, मन पराउनु भएको थियो होला, उहाँको फिल्म पनि हेर्नु भयो होला।
एकदम नै, एकदम नै, एकदम। मैले हेर्नु उहाँकै गीतमा टिकटक शुद्ध बनाएर म आफू पनि नाचेको छु। मन बिनाको धन हेर्नुहोस् कम राम्रो मार्मिक गीत, म ठुलो हेर्नुहोस् त्यति मार्मिक गीत, मन मुटु छुने गीत छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो?
एउटा बाल कलाकार, त्यसमाथि पनि गरिबको छोरो, त्यो गरिबको छोरोको अलिकति जिन्दगी माथि उठ्न लागेको थियो, आखिरमा आएर किन यसरी पछारियो, यसको पनि छानबिन होस् र गरिब मान्छेलाई युटिलाइज गरेर गरिबलाई जहाँबाट आएको छ ती झिङ्गैमा त्यही फोहोरमै फालिदिने हो भने त्यो गरिबलाई लिएर आएर तपाईँहरूले कमाएको कुनै पनि अर्थ लाग्दैन।
होइन, अरूलाई पनि कारबाही गर्नु पर्यो, जसलाई भाइरल गराएर युज गरिन्छ अनि थ्रो गरिन्छ नि, तिनीहरूलाई पनि अब कारबाही गर्नु पर्यो है।
हजुर हजुर, हेर्नुहोस् कारबाही त उहाँहरूले
भाइरलका नाममा आएकाहरू, अरूले बनाएकाहरू सबै सडकमै पुग्दा रहेछन्, अन्तिममा युज एन्ड थ्रो हुँदा रहेछन्।
त्योभन्दा पनि मैले अघि नै भनिसकेँ, जब रस चुस्ने, रस चुसिसकेपछि बोक्रा फाल्ने चलन चाहिँ बन्द गरौँ। यो फलफुल मान्छे पनि होइन, कुनै तरकारी सब्जी पनि होइन र कुनै पनि खाद्य पदार्थ होइन। यो एउटा मानव जीवन हो। मानव जीवनलाई युज गरिसकेपछि युजलेस गरेर फाल्ने चाहिँ त्यो चाहिँ गैर जिम्मेवारी हो। र अर्को कुरा, जब जुन तपाईँले यो अहिले कुरा उठाउनुभयो, हामी जब बिहा गर्छौँ श्रीमती लिएर आउँछौँ, युज गर्छौँ, लिभिङ टुगेदर बस्छौँ, युज गर्छौँ, जब बच्चा हुन्छ अनि त्यसलाई टपक्क छोडिदिन्छौँ र माइती घर मण्डलामा टेन्ट हालेर बस्नुपर्ने स्थिति छ। यो पनि एउटा गलत हो नि त।
ए, त्यो पनि गलत भयो।
हजुर
अब त्यसो भए सम्पूर्ण दर्शक श्रोता उनका शुभचिन्तकहरूले देशदेखि विदेशबाट असोक दर्जीलाई सपोर्ट गरेर कलाकारिता जगतमा, गायन क्षेत्रमा, नायकको क्षेत्रमा अगाडि बढाउन पुस गर्नु पर्यो होइन।
हजुर, ए हेर्नुहोस्, अब मान्छे भलाद्मी हुनु छन् भाइ, मैले देखेको असोक दर्जी उनको एकदम बौद्धिक उनको कुरा, उनको इन्टरभ्यू हेऱ्यो भने बौद्धिकता त्यत्तिकै झल्किन्छ।
बौद्धिक छन् नि, परिपक्व छन् सानै उमेरमा।
र अर्को कुरा भन्यौँ भने कलाकारहरूले हजार हजार रुपियाँ मात्रै उहाँलाई सहयोग गर्यो भने पनि।